यसरी किनेको थियो राजा महेन्द्रकै शासनमा नेपालले पानी जहाज। तर नेपाल भूपरिवेष्टित राज्य हुँदाहुँदै पनि एक समय पानी जहाज भित्राएर देशको उन्नति गर्ने सोच बनाएको थियो। सन्दर्भ विक्रम सम्वत 2025 तिरको हो। त्यति बेला भारतमा पानी जहाजको क्षेत्रमा सिन्धिया स्टिम नेभिगेसन कम्पनी र इस्टर्न नेभिगेसन कम्पनी प्रख्यात थिए। भारतीय नीतिका कारण ती कम्पनीका जहाजले पाकिस्तान, बर्मा, चीन लगायतका मुलुकसम्म बिना रोकटोक आवतजावत गर्न पाएका थिएनन्। तर चिनिया पानी जहाज भने आफ्ना मालसामानका साथ निर्बाध रूपमा पाकिस्तान, बर्मा र नेपाल हुँदै भारतसम्म सहज रूपमा पुग्थे। नेपालको बाटो हुँदै चिनिया सामान भारत गइरहेको तर भारतीय सामान चीन, पाकिस्तानसम्म पुर्याउन कठिन भइरहेको अवस्थामा भारतले आफ्नो व्यापार व्यवसायमा सुधार ल्याउने र नाफा कमाउने अभिप्रायले नेपाली झण्डा र लोगो प्रयोग भएका पानी जहाज चलाउने सोच बनाएछ। त्यसबापत नेपालले पनि केही आर्थिक सहयोग पाउन सक्ने उसको प्रस्ताव थियो। त्यति बेला कानुनी क्षेत्रमा कृष्ण प्रसाद घिमिरे र मेरो एकाधिकार जस्तै थियो। तर अंग्रेजी भाषामा घिमिरेको पकड कमजोर रहेकाले होला उनीहरूले मलाई उपयोग गर्ने नीति बनाएछन् र यसै क्रममा देसाई परिवारको लगानी रहेको सिन्धिया कम्पनीको डाइरेक्टर नेपाल आइन्। होटल सोल्टीमा बसेकी उनले मसँग लामो कुराकानी गरिन्। त्यति बेला म होटल अन्नपूर्णको कानुनी सल्लाहकार पनि थिए। पानी जहाज सम्बन्धी ब्रिटिस र सिंगापुरका जानकारलाई व्यवस्थापनको जिम्मेवारी सुम्पिएर लगानीकर्ता भए पनि आफूले सहयोगीको भूमिकामा काम गरेको उनले त्यस भेटघाटमा खुलाएकी थिइन्। उनले आफ्ना पानी जहाजमा नेपाली झण्डा र लोगो प्रयोग गरे बापत निश्चित रकम नेपाल सरकारलाई उपलब्ध गराउने र त्यसका निम्ति सहजकर्ताको भूमिका निर्वाह गरिदिन आग्रह गरिन्। यसमा मैले नाइ भन्नुपर्ने कुनै कारण देखिन। यसको कानुनी प्रक्रियाबारे अध्ययन गरेर प्रतिवेदन सरकारलाई बुझाए। काम अघि बढ्दै थियो। दरबारिया चलखेल सुरु भइहाल्यो। व्यापार व्यवसाय र प्रत्यक्ष आम्दानीका कुनै बाटो खुलेको देख्न साथ दरबारको नजर परिहाल्थ्यो। फेरि दरबार पनि विभाजित थियो, युवराज्ञी ऐश्वर्य र अधिराजकुमार ज्ञानेन्द्रका रूपमा। दुवै आआफ्नो स्वार्थ पूरा गर्न खुलेर लाग्थे। राजा त्रिभुवनका कान्छा छोरा वसुन्धराको कानुनी सल्लाहकार भएर काम गर्ने क्रममा दरबारभित्रका कुरा जान्ने मौका पाएको थिए। यसैबीच इस्टर्न नेभिगेसन कम्पनीका तर्फबाट योगेन्द्र झा मार्फत तुलसी गिरीसँग सम्पर्क गरी दरबारमा यो कुरा पुर्याइएछ। त्यसपछि यस विषयमा दरबारले प्रत्यक्ष चासो देखाउन थाल्यो र अधिराजकुमार ज्ञानेन्द्र प्रत्यक्ष रूपमा यस प्रक्रियामा सरिक भए। त्यसपछि सिन्धिया ग्रुप प्रक्रियाबाट पछाडि हट्यो भने इस्टर्न नेभिगेसन कम्पनीले दरबार मार्फत प्रवेश पायो र यता म पनि त्यसबाट अलग भए। दरबारको प्रत्यक्ष चासो बढेपछि षड्यन्त्रका खेल पनि सुरु भए। रोयल नेपाल सिपिङ कर्पोरेसन स्थापना गरी यसै मार्फत पानी जहाज किन्ने निर्णय गरियो। नेपालको ध्वजा बाहेक जलपोत अन्तर्राष्ट्रिय समुद्री इलाकामा तैरिने खबरले धेरै नेपाली रोमाञ्चित भए। आवश्यक विभिन्न स्तरका कामदारका निम्ति विज्ञापन पनि भयो, ब्रोसर बाँडियो, आवेदन मागियो। दरबार मार्ग स्थित बहादुर भवनमा त्यसको कार्यालय लामो समयसम्मै रह्यो। 30 चैत 2027मा नेपाल पानी जहाज प्रमाणपत्र र रोजनामचा ऐन 2027 पारित गरी कानुनी रूपमा पानी जहाज किन्ने मार्ग प्रशस्त गरियो। पहिलो किस्ता स्वरूप बुझाएपछि कोलकाता बन्दरगाहमा नेपाली झण्डा फरफराउँदै पानी जहाज आइपुग्यो। तर त्यहाँबाट अगाडि बढ्न नेपाली पक्षले खरिदको दोस्रो किस्ता बुझाउनु पर्ने अनिवार्य थियो। दोस्रो किस्ता बुझाउन नसकेपछि नेपाल सरकारलाई जमानी बस्न गरिएको आग्रह अर्थ मन्त्रालयले अस्वीकार गरिदियो। झण्डै 22 दिनसम्म कलकत्ता बन्दरगाहमा रोकिन पुगेको नेपाली पानी जहाज त्यहीँबाट फिर्ता भयो। नाम दिएको थियो नरेन्द्र लक्ष्मी, पृथ्वीनारायण शाहकी पत्नीको नाम। यसका प्रमुख लगानीकर्ता थिए रवि शमशेर राणा। 2034 सालमा त्यही काण्ड बल्झियो। नेपालका नाममा पानी जहाज भित्राएर व्यापार व्यवसाय बढाउने दरबारिया चाहना फेरि सतहमा आयो। तर नेपालमा पानी जहाज भित्राउनु कुनै पनि दृष्टिकोणले फाइदाजनक नरहेको र यसको उपादेयता पनि नरहेको कुरा गरेकै कारण भेषबहादुर थापा अर्थमन्त्री र देवेन्द्र राज पाण्डे उद्योग वाणिज्य सचिवबाट हटाइए र पानी जहाज ल्याउने दोस्रो प्रयास पनि तुहियो। ईश्वर ज्ञवाली प्रस्तुति रहेको नेपाल कान्तिपुर साप्ताहिकबाट हामीले साभार गरेका हौं। इतिहासमा यस्तो पनि थियो भनेर जानकारी दिन मात्रै हामीले यो भिडियो बनाएका हौं। तपाईलाई के लाग्छ, दरबारको चलखेलले गर्दा यस्तो भएको थियो? आखिर यसमा पनि दरबारकै चलखेल रहेको थियो। नेपालको झण्डा बोकेर आएको पानी जहाज नै बीचमै रोकियो। 22 दिनसम्म रोकिएपछि उसलाई फिर्ता गराइयो।
किनकि नेपालको अर्थ मन्त्रालयले उक्त कुरालाई मानेन। यसरी हामी भूपरिवेष्टित राष्ट्र भएर पनि पानी जहाजको उपभोग अथवा प्रयोग गर्न पाउँथ्यौँ अनि व्यापार व्यवसायलाई बढाउन पाउँथ्यौँ, तर त्यो मौका पनि दरबारभित्रको चलखेलले गर्दा गुम्यो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट गर्नुहोला र तपाईले आफ्नो बहुमूल्य समय निकालेर यो भिडियो हेरिदिएकोमा तपाईलाई धन्यवाद दिन चाहन्छु। र यो भिडियोप्रति कुनै पनि प्रतिक्रिया भए प्रतिक्रिया दिन सक्नुहुनेछ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईलाई एउटा अन्तिम प्रश्न, अझै हाम्रो नेपालमा पानी जहाज ल्याउने सम्भावना छ कि छैन र आउन लागेको पानी जहाज रोकिनुको कारण के जस्तो लाग्यो? दरबारी चलखेल या दरबारभित्रका सदस्यको लडाई या धेरैले आफ्नो व्यक्तिगत स्वार्थका लागि गरेको लडाई या अशिक्षित नेपाली जो अंग्रेजी बोल्न र बुझ्न राम्रोसँग सकेनन्? यसबारे कमेन्ट गर्न सक्नुहुनेछ। तपाईको आफ्नो विचार।